नेपालमा पार्लियामेन्ट्री इलेक्सन नजिक आइपुगेको छ र मार्च 5, 2026मा आउँदैछ अथवा नेपाली सम्बत 2082 साल फागुन 21 गते। र म चाहिँ एउटा पास्टर भएको हैसियतले कसलाई भोट हाल्ने भनेर परमेश्वरलाई सोधेर मात्रै हाल्नेछु। म मेरो जातको, मेरो छिमेकीको, मेरो नाताको, मेरो भूगोलको र मेरो चिनजानको भनेर म भोट हाल्दिनँ। परमेश्वरले जसलाई इङ्गित गर्नुहुन्छ उहाँलाई नै म भोट हाल्नेछु। भोट चाहिँ म अवश्य हाल्नेछु। मत्तीको पुस्तक 20को 26, 27, 28ले भन्छ, जसले सबैको सेवक हुन स्वीकार गर्छ त्यसलाई तिमीहरूले आफ्नो नेता चुन भनेर भन्नुभएको छ। र साँच्चै नै सबैको सामु चाहिँ सबैको सेवक बन्ने कसले हैसियत राख्छ, इच्छा राख्छ, चाहना गर्छ र राष्ट्र, जनता र देशको चाहिँ एउटा स्वाभिमानको पक्षमा उभिन्छ, म त्यसैलाई भोट हाल्दैछु। त्यो को हो मैले अहिलेसम्म यही हो भनेर निर्णय गरिसकेको छुइनँ, तर परमेश्वरले मलाई जो देखाइदिनुहुन्छ म त्यसैलाई भोट हाल्नेछु।